है त। गुड आफ्टरनुन है त सबैमा।
Good afternoon sir.
Good afternoon sir.
हामीले हिजो दुईटा विभाजनमा पढेका छौँ है, एउटा हिमाली प्रदेश,
एउटा र एउटा वा दुईटा छोडिदिनु।
दुईवटा कुरा पढेको हामी तेस्रो पढ्छौँ। अनि आज तिमीहरूलाई म त्यो टपिक रिलेटेड 30वटा क्वेसन पनि गराउँछु। त्यहाँ क्वेसन दिन्छु, आन्सर म आफै भन्छु है। ल अब म है त एकछिन। ल आयो?
Yes sir.
आयो है, बुझिन्छ नि हेर त?
हजुर।
ल बुझिन्छ भने यहाँ ध्यान दिएर सुन्नु है त। के छ भने हामी तराई प्रदेश, जस्तै तराई प्रदेशको भौगोलिक अवस्थिति कस्तो किसिमको छ त भन्दा पहाडी भागदेखि दक्षिणतर्फ है, अनि भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको र नेपालको समतल भूभाग नै तराई प्रदेश हो। स्पेसल भन्यो भने नेपालको यो समतल भूभागलाई नै हामी के भन्छौँ चिन्छौँ भन्दा तराई प्रदेश भन्छौँ। तर कुरो बुझ्दा हामीले पहाडतिरको दक्षिणतर्फ र हाम्रो सीमा के छ पूर्व पश्चिम फैलिएको भनेको भारततिर फैलिएको छ क्या। हाम्रो जहिले सबै पूर्व कञ्चनपुरदेखि तिम्रो यता झापासम्मै भारतीय सीमा पर्छ है, पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभाग नै तराई प्रदेश हो। यसलाई हामी तराई प्रदेश भनेर चिन्छौँ। अनि यसको उचाइगत अवस्थिति के छ त भन्दा यसको उचाइ भनेको चाहिँ 59 मिटरदेखि 600 मिटरसम्म। जस्तै मैले तिमीहरूलाई हिजो भनिसकिरहेको छु कहाँ हो 600 मिटर कतिसम्म भनेर। जस्तै 59 मिटर भनेको चाहिँ के हो त भन्दा नेपालको सबैभन्दा होचो ठाउँ, कुरो बुझेनौ? नेपालको सबैभन्दा होचो ठाउँ चाहिँ यो धनुषाको मुसरनिया छ। त्यो धनुषाको मुसरनियाबाट नाप गर्दाखेरि 59 मिटरदेखि 600 मिटरसम्मको उचाइगत अवस्थिति छ तराई प्रदेशको है। यो चाहिँ यस्तो छ, 2058 साल मङ्सिर 3 गते भन्दा अगाडि चाहिँ तिम्रो झापाको केचनागल भन्ने थियो 71 मिटर है, हाम्रो उचाइगत अवस्थिति त्यहाँ 59को ठाउँमा 71 मिटर हुन्थ्यो। तर 2058 साल मङ्सिर 3 गतेबाट चाहिँ के आयो त भन्दा यही धनुषाको मुसरनिया भन्ने आयो। हो, धनुषाको मुसरनियालाई मापन गर्दाखेरि 59देखि 600 मिटरसम्म हाइट भएकोलाई हामी के भन्छौँ त भन्दा तराई प्रदेश भनेर चिन्छौँ। अनि यसको उत्तर दक्षिण चौडाइ कति छ त भन्दा 25देखि 30 किलोमिटरसम्म लम्बाइ छ। यसको उत्तर दक्षिण चौडा फैलावट 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म छ है। अनि यसको लम्बाइ तिम्रो त्यही 1050 किलोमिटर छ, बुझ्यौ नि, 1050 हो है। यहाँ लम्बाइ आउन छ 1050 किलोमिटरसम्म छ यसको लम्बाइ, पूर्व पश्चिम लम्बाइ 1050। अनि हावापानी के छ त भन्दा यो तराई प्रदेशको हावापानी अत्यन्तै तातो हावापानी रहेको क्षेत्र हो है, अत्यन्तै तातो हावापानीको भएको क्षेत्र हो। अनि यसको क्षेत्रफल लगभग 17% भूभाग चाहिँ तराई प्रदेशले गर्छ, तराई प्रदेशले 17% भूभाग गर्छ। र जिल्ला सङ्ख्या चाहिँ कति छ त भन्दा 21 छ है। जिल्ला सङ्ख्या कति छ? 21वटा। अहिलेको नयाँ सिनारी अनुसार 21वटा। 21वटा कसरी भन्दा 18वटा स्थानीय कार्य सञ्चालन 2074 अनुसार चाहिँ 18वटा छ। अनि तर के चाहिँ थपिनु पर्यो भने तिम्रो अरू तराईमा चितवन थप्नु पर्यो होइन, त्यसपछि चितवन पछि पूर्वी नवलपरासी थप्नु पर्यो, सुस्ता पूर्व। अनि त्यसपछि अर्को के थप्नु पर्यो त भन्दाखेरि यता सिन्धुली आयो, सुर्खेत आयो, उदयपुर थप्नु पर्यो है, उदयपुर। अनि त्यति थपिसकेपछि के छ त भन्दा हाम्रो 21वटा जिल्ला पुरा हुन्छन्। तर स्थानीय कार्य सञ्चालन 2074 अनुसार चाहिँ के छ 18वटै छ। त्यो हामी अहिले त्यो छुट्टै कुरा गर्छौँ है। अहिले चाहिँ तराई प्रदेशमा कतिवटा जिल्ला पर्छन् भनेर क्वेसन सोध्यो भने तराई प्रदेशको जिल्ला सङ्ख्या 21 हो भन्ने दिमागमा सेट गर्ने, अरू केही पनि पर्दैन। अनि सबैभन्दा ठुलो र सानो जिल्ला है, यो तराई प्रदेशको सबैभन्दा ठुलो र सानो जिल्ला कोइम है, कोइम भनेको कोही भनेको कैलाली, कैलाली चाहिँ सबैभन्दा ठुलो जिल्ला हो तराई प्रदेशको। यसको क्षेत्रफल भन्छौँ भने 32-35 किलोमिटर छ है, स्क्वायर किलोमिटर 32-35, 32 35। हामीले यसरी पढ्दा सहिलो हुन्छ, 32-35 अथवा 32-35 भनेर पढ्यो भने सहिलो हुन्छ क्या, 3235 भन्यो भने लामो हुन्छ, आन्सर ट्याक्क जानिहाल्छ 32-35।
32 35 होइन, 32 पछि 33 34 35, 3को पछि आउँछ 32 35 हो भनेर थाहा पाइहालिन्छ। स्क्वायर किलोमिटर यो चाहिँ वर्ग किलोमिटर छ कैलाली। अनि महोत्तरीको त 1002 भइहाल्यो है। यो तराई प्रदेशकै सबैभन्दा सानो जिल्ला हो, तराई प्रदेशको सबैभन्दा सानो जिल्ला महोत्तरी, 1002 किलोमिटर स्क्वायर किलोमिटर छ। अनि यो तराई प्रदेशको मुख्य पेसा के हो त भन्दा स्पेसल कृषि, व्यापार र रोजगार। एउटा कुरा आउन छ, कृषि, व्यापार र रोजगारी हो यहाँको मुख्य पेसा भनेको, रोजगार गर्नेहरू। किनभने उद्योग धन्दाहरू नेपालका अधिकांश उद्योग धन्दा कहाँ छन् त भन्दा तराईतिरै होइन, तराईतिरै छन्। अनि त्यहाँ त उद्योग धन्दा भएपछि अटोमेटिक के हुने भयो, व्यापार हुने भयो है। अनि कृषिको पनि के छ, पहुँच छ, किनभने नेपालको खाद्य बालीको स्पेसल सबैभन्दा बेसी धान फल्ने जिल्लाहरू कहाँ छन्, तराई प्रदेशमै छन् होइन, तराईमै छन्। अनि नेपालको अधिकांश खाद्यान्न पदपूर्ति गर्ने पनि के हो, धान नै हो नेपालमा। त्यही कारणले मुख्य पेसा भनेको कृषि र व्यापार। नेपालको लगभग सबै खाद्य वस्तुको लगभग तिम्रो 55% चाहिँ योगदान चाहिँ कसको हुन्छ भन्दा धानकै हुन्छ क्या, धानकै योगदान छ नेपालमा। अनि अहिलेको यो तराई प्रदेशमा स्थानीय तहको सङ्ख्या 276वटा छ, 276 है, 21वटा जिल्लामा 276, 276वटा स्थानीय तह छन्। अनि जनगणना 2068 अनुसार त्यही जति छ त्यति नै हो है, 50.27, 68 सालको जनगणना अनुसार 50.27% चाहिँ यो तराई प्रदेशको जनसङ्ख्या रहेको छ है। अब सुगमता कस्तो छ त भन्दा यसको सुगमता हेर्ने भने पूर्वाधारको विकास अत्याधिक छ र यातायातले सुगम प्रदेश पनि हो है अरूभन्दा, बुझ्यो नि। पहाडमा पनि अहिलेसम्म भर्खर भर्खर 10 वर्ष भयो होइन बाटो कोर्न थालेको, हिमालतिर त त्यति पनि पुगेको छैन अहिलेसम्म। तिम्रो नेपालका 77वटा जिल्लाहरूमध्ये अहिलेसम्म 76वटा जिल्ला सदरमुकाम मात्रै बाटो पुगेको छ। अझै पनि हाम्रो हुम्ला पुगेकै छैन, तर पुर्याउने तर्खरमा छ है। अब यो वर्ष चाहिँ यो लकडाउन नभएको भए यो आर्थिक वर्षमा चाहिँ 77 जिल्ला सदरमुकाममा बाटो पुगिसक्थ्यो। त्यो केस किन अहिलेसम्म पुगिसक्थ्यो, तर भइदियो के भने त्यो हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट पुर्याउनको लागि चाहिँ नेपालले चाहिँ चिनको बाटो, चिनको भूमि प्रयोग गर्नु परेको कारणले गर्दा त्यो केही झमेला भएर मात्रै हो। त्यो बाटो नेपाल आर्मीले नै खनिरहेछ, नेपाल आर्मीले नै त्यो भएर मात्रै झमेला भएको हो, नभए पहिले नै पुगिसक्थ्यो है। हाम्रो बाटो चाहिँ अलिक हाम्रो भौगोलिक विकटता छ क्या, हाम्रोबाट नेपाल भूमिबाट जान चाहिँ नेपालकै भूमि युज गरेर जाँदा चाहिँ धेरै भौगोलिक विकटता, धेरै पहराहरू छिचल्नुपर्छ, धेरै ठुल्ठुला पहराहरू। अनि चाइनाको बाटो हुँदै लिएर गयो भने चाहिँ चाइनालाई अलिकति छुवायो भने सहज भएको कारणले गर्दाखेरि त्यस कारणले चाहिँ त्यो नपुगेको। तर अब विभिन्न बाधा अवरोधहरू हटाउँदैछ है। बाटो चाहिँ नेपाल आर्मीले खनिरहेछ, पुग्न लागेछ भनौँ न। अब पुग्छ, यो आर्थिक वर्षमा पुग्थ्यो, कन्फर्मै थियो यो आर्थिक वर्षमा पुग्ने लक्ष्य नि यो राज्यको। अनि सुगमता
एक्सक्युज मी सर, सुगमता भनेको के हो नि?
सुगम यो सुगम क्षेत्र जस्तै यातायातको फेसिलिटी भएको ठाउँ क्या, फेसिलिटी सुविधा सम्पन्न फेसिलिटर भएको ठाउँ।
इङ्ग्लिसमा के भन्छ? ए Thank you sir.
अब तिम्रो शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, खानेपानी सबै कहाँ छ त भन्दा तराईमा छ, हो किन भन त? सबै कुराहरू पहाडमा भन्दा कहाँ चाहिँ फेसिलिटी छ धेरै हो। त्यो कारणले पूर्वाधार विकास पनि त्यही छ। अब विकासका पूर्वाधार इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट भन्ने त के छ भन्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, खानेपानी हो होइन, त्यो कुरा त्यही छँदैछ। अनि त्यसपछि एस्पेक्ट अफ इकोनोमी भन्छ। एस्पेक्ट अफ इकोनोमीमा कृषि, उद्योग, व्यापार, पर्यटन होइन, रोजगार, यी पाँचवटा कुरा पनि कहाँ छ भन त? तराईमै छ, पहाडको र हिमालको तुलनामा है। फेरि पहाड र हिमालको तुलनामा कुरो बुझ्यो? हेलो।
हजुर सर, thank you sir.
अब नेपालकै सबैभन्दा पहिलो तिम्रो के अरे ठुलो भनौँ न राजमार्ग 19 सालमा, 2019 सालमा वैशाख 1 गते उद्घाटन पनि, महेन्द्र राजमार्ग उद्घाटन पनि कहाँ भन्दा तराई होइन, तिम्रो काँकरी भिट्टादेखि कञ्चनपुरसम्मको पनि सबैभन्दा पहिलो राजमार्ग। अब तिम्रो पहाडको राजमार्ग कुरा गर्छौ भने 62 63 64को बजेटबाट चाहिँ बिपी हाम्रो यो पुष्पलाल राजमार्ग खोलेको होइन। अब बिपी राजमार्ग अस्ति भर्खर बनेको। अब हिमालमा त राजमार्गको अहिलेसम्म कुरी आएको छैन होइन। हिमालमा त हिमाली जिल्ला कुन कसरी टचेस गर्ने त, एउटा हिमाल जिल्लाबाट अर्को हिमाल जिल्ला कसरी टचेस गर्ने भन्ने कुरा त अहिलेसम्म राज्यको गौरवको आयोजनामै परेको छैन। अहिले एउटा परेको भनेको पहाडमा परेको छ, त्यो मध्य पहाडी लोकमार्ग अथवा पुष्पलाल राजमार्ग। तर तराईमा चाहिँ 19 सालमै बनेको थियो त्यस्तो राजमार्ग, 19 सालमै भन्ने बुझ्नु पर्यो है त। अनि उच्च उर्वरता भनेको के त भन्दा पाङ्गो मलिलो माटोले उच्च उब्जाउ भूमि हुँदा है अन्न भण्डारको नामले परिचित छ। स्पेसल भन्न खोजे के त भन्दा यो तराई भनेको अन्न भण्डार है, अन्नको कारखाना, अन्न चाहिँ अत्याधिक फल्ने कारणले गर्दा यसलाई चाहिँ अन्नको भण्डार उपनामले चिनिन्छ। अब हामीले यो पेजलाई उ गरिसक्यौँ, स्क्रिनसट गऱ्यौँ कि लेख्यौँ भन त? यहाँ केही नबुझेको पोइन्ट छ त अब?
छैन सर।
खासै यसमा खासै गाह्रो छैन है।
सर यो पहाडको लेन्थ कति छ लम्बाइ?
हजुर,
पहाडको लम्बाइ चाहिँ सर, पहाडी क्षेत्रको
पहाडको लम्बाइ 850 किलोमिटर, 850।
ए हस् सर, thank you sir.
अनि भए स्क्रिनसट
के भयो? मेरोमा मात्रै प्रब्लम हो कि सबकोमा?
के भयो प्रब्लम? ल अर्को आयो है, त्यही टपिकको अर्को। के प्रब्लम भयो बाबु भन त, बुझिएन?
अघि देखेको थिएन कि सर, त्यही भएर।
ए अहिले देखियो?
देखियो सर।
अहिले त राखेकै थिइनँ अनि अब भर्खर त राखेँ।
त्यही त, त्यही भएर।
ए ल अब त्यसपछि अब जात जाति है, जात जाति के छ त भन्दा ध्यान दिएर सुन है, जात जाति पहाड र हिमालबाट समेत बसाइ सराई भई मिश्रित जात जातिको बसोबास रहेको छ है। स्पेसल अब थारू होइन, थारू, त्यसपछि यादवहरू, अनि त्यसपछि पहाडबाट र हिमालबाट बसाइ सरेर आउने अधिकांश जातिहरू चाहिँ तराईमा अहिले बसोबास गर्छन् है। सबै जात जातिकै नै अहिले मिश्रित थलो भएको छ। तर त्यही पनि भन्ने हो भने अब के त भन्दा तराईकै जात जाति भनेको थारूहरू होइन, राजवंशीहरू त यिनै हुन्, राजवंशी, थारू, अब चौधरी होइन, यादव, के के हुन्छ तराईका त्यो जात जातिहरूको बसोबास, स्पेसल बसोबास तिनीहरू। तर हामीले के बुझ्नु पर्यो नि, हिमाल र पहाडबाट समेत बसाइ सराई भई मिश्रित जात जातिको बसोबास भएको ठाउँ हो अहिलेको तराई प्रदेश। जस्तै स्पेसल हिमालमा अब शेर्पा, थकाली भने जस्तो, त्यसै पहाडमा राई होइन, गुरुङ, मगर, तामाङ भने जस्तो चाहिँ त्यो छैन तराईमा, अहिले मिश्रित जात जातिको बसोबास छ। त्यही पनि भन्दा अहिले भनिसकेँ मैले, थारू हो, यादव हो भनेर थाहा पाउने, राजावंशीहरू हुन् भन्ने थाहा पाउने स्पेसलमा। अनि भाषा संस्कृति कसो त भन्दा यो प्रदेशमा मैथिली भाषा है, अनि भोजपुरी अनि अवधि जस्ता भाषिक समुदायको मूल थलोको रूपमा रहेको छ। वास्तवमा मैथिली भाषा यो जनकपुर धामतिर बोल्ने, जनकपुर साइडमा, जनकपुरतिर यसलाई मैथिली भाषा बोल्छन्। अनि यो भोजपुरी भाषा, अवधि भाषाहरू चाहिँ जति पनि भारतीय सिमाना छ नि, भारतीय सिमानाका गाउँहरू है, भारतीय सिमानाका गाउँहरूमा यो भोजपुरी र अवधि भाषा बोल्छ। किनभने त्यो बिहारतिर अधिकांश बिहार र तिम्रो उत्तर प्रदेशको केही भूभागमा चाहिँ भोजपुरी र अवधि भाषाहरूको बसोबास भएको ठाउँ हो क्या त्यो भारतको चाहिँ, हाम्रो होइन भारतको चाहिँ। तर हाम्रो चाहिँ त्यो केही बोर्डरहरूमा, बोर्डरको एरियामा भोजपुरी भाषा तराईमा बोलिन्छ है त। अनि नेपालको तराई प्रदेशको वर्गीकरण कस्तो छ त भन्दा तीन प्रकारकै हो, सबैको तीन तीन सहिलो छ है, हिमालको पनि तीन, पहाडको पनि तीन र तराईको पनि तीन। सबैको प्रदेशको वर्गीकरण क्लासिफिकेसन गर्दा तिनवटैमै वर्गीकरण गरेको छ। जस्तै अब तिनवटामा कसरी वर्गीकरण गरेको छ त भन्दा एउटा तराई प्रदेश होइन, तराई वानली तराई प्रोभिन्स भइहाल्यो, वानली तराई। त्यसपछि एउटा भाबर प्रोभिन्स, भाबर प्रदेश है। अनि त्यसपछि अर्को भित्री मधेस छ, इनर तराई भन्ने छ, अर्को पेजमा आउँछ इनर तराई भन्ने छ। अब यो तराई प्रदेशको स्पेसल यो भनेको मैदानी क्षेत्र नै हो है, यो भ्याली भएको ठाउँ जुन समूह तराई प्रदेश नेपालको सबैभन्दा दक्षिणी भागमा अवस्थित होचो भूभागलाई खास तराई वा मैदानी भाग भनिन्छ। जस्तै तिम्रो भन्दाखेरि विराटनगर, त्यसपछि इटहरी, अनि त्यसपछि वृत्तामोड होइन, चन्द्रगढी, लान, अनि बर्दिवास, जनकपुर, वीरगञ्ज हो, यिनीहरू भागहरू चाहिँ के हुन् भन्दा तराई प्रदेश हो कि। यिनीहरू चाहिँ होचो भूभागलाई खास तराई वा मैदानी भन्छ। नेपालगञ्ज, धनगढी होइन, हो यिनीहरू चाहिँ तराई प्रदेश, यिनीहरू मैदानी क्षेत्र हुन्। यो समुद्र सतहबाट ओन्ली 200 मिटरसम्मको उचाइमा विस्तारित छ, 200 मिटरसम्म मात्रै उचाइमा छ। त्यही 59 देखि 200 मिटरसम्मको हाइटमा यी क्षेत्रहरू पर्छन् है। अनि उत्तर दक्षिण चौडाइ करिब 25 देखि 30 किलोमिटरमा, उत्तर दक्षिण चौडाइ, यसको लम्बाइ छैन, उत्तर दक्षिण चौडाइ करिब 25 देखि 30 किलोमिटरमा र यो मैदानी भागलाई नेपालको अन्न भण्डार पनि भन्ने गरिन्छ। अन्न भण्डार पनि तराई प्रदेशको आफैमा अन्न भण्डार भन्नाले कुन ठाउँलाई चिन्छ भन्यो भने आन्सर तराई प्रदेश हो हैन। अहिले पनि मैले दोहोऱ्याएर छु हो। तर तराई प्रदेशको स्पेसल्ली वर्गीकरण गर्दाखेरि अन्नको भण्डार भन्ने ठाउँ कुन हो त भनेर सोध्यो भने पनि यो तराई प्रदेश मैदानी क्षेत्र हो तीनवटा मध्ये भन्ने कुरा हामीले दिमागमा सेट गर्नुपर्छ है। अनि भाबर प्रदेश, यो भाबर प्रदेश पनि त्यही हो, तराई प्रदेशकै एउटा उपक्षेत्र हो क्या, भाबर भन्छ, भाबर प्रोभिन्स भन्छ। यो भनेको एउटा उपक्षेत्र मात्रै हो है, उपक्षेत्र मात्रै हो। यो समुद्र सतहबाट करिब 300 मिटरसम्म उचाइमा विस्तारित छ भन्न खोजेको। शिवालिङ्गी पहाड छ नि, चुरे पर्वतभन्दा केही मुनिको भाग क्या, केही मुनिको तल तलको, बुझ्यौ नि। चुरे पर्वतको डाँडा त अब चुरे पहाड भइहाल्यो, डाँडा काँडा भइहाल्यो। चुरे पर्वतभन्दा केही मुनि भनेको लगभग 10 किलोमिटर तलतिर तराईतिरको भागलाई चाहिँ भाबर प्रदेश भनिन्छ। यसको पूर्व पश्चिम लम्बाइ 125 किलोमिटरदेखि 400 किलोमिटरसम्म र चौडाइ तिम्रो 10 देखि 15 किलोमिटरसम्म फैलेको छ भनेको त्यही 5 किलोमिटरको ओहोरदोहोरमा 10 देखि 15 किलोमिटरसम्म फैलेको छ। यसको पूर्व पश्चिम लम्बाइ 125 देखि 400 किमी है। यसको चौडाइ 10 देखि 15 किमीसम्म रहेको छ भन्ने दिमागमा सेट गर्ने, अरू केही गर्नु परेन। यो खासै इम्पोर्टेन्ट यो होइन। अब यी तराई प्रदेश पनि इम्पोर्टेन्ट होइन, यो भाबर पनि इम्पोर्टेन्ट होइन। अब इनर तराई भन्ने एउटा आउँछ, यो इनर तराई भित्री मधेस भन्ने चिज चाहिँ पिएससीमा धेरैचोटि सोधेको क्वेसन हो। यहाँबाट खासै क्वेसन सोधेको छैन। उताबाट चाहिँ मैले भनिसकेँ महाभारत पर्वत र शिवालिङ्गी पर्वतबाट सोध्छ पहाडको है। अब त्यो अर्को हिमालको त मुख्य हिमालबाटै सोध्छ, त्यो मुख्य हिमालको कुरा त हिमाल भन्ने टपिकै छ हाम्रो होइन, नेपालका हिमालयन रेन्ज भन्ने टपिकै छ, त्यसको छुट्टै त्यहाँ डिस्कस भइहाल्छ। तर यी दुईटा मध्ये यी दुई भन्दा पनि अर्को चाहिँ हामीले कम्पलसरी जान्नै पर्छ है त। यो चाहिँ कुरो बुझ्यो? यो स्क्रिनसट भयो?
भयो सर।
भयो सर।
भयो, बुझिएछ? ठिक छ, कुरो बुझ्दैछ नि है?
हजुर सर।
सर हेलो।
हजुर भन न, भन, डराउनु पर्दैन, भन न।
सर यो नेपालकै चाहिँ भन्यो भने अन्नको भण्डार भन्यो भने तराई भन्ने, अनि तराईको पनि कुन भाग भन्यो भने चाहिँ कहाँ भन्ने भन्छु हजुरले?
तराईको पनि त्यही तराई नै हो। तराई प्रदेशलाई पनि तिनवटा डिभाइड गर्छ क्लासिफिकेसन, एउटा तराई भयो होइन, अर्को फेरि भाबर, अर्को फेरि इनर तराई भन्छ, त्यसको पनि तराईको पनि तराई नै भन्ने भयो क्या, अरू केही पनि परेन। तराई प्रदेशलाई अन्न भण्डारको रूपमा चिन्छ, तराई नै हो, त्यसको केही पनि होइन अरू है त, त्यही नै हो आन्सर। तर क्लासिफिकेसन त्यस्तो खालको हो भन्नु मात्रै। तर धान चाहिँ त्यो तिनवटा मध्ये धान फल्ने ठाउँ चाहिँ कुन हो त भन्दा, ए अन्नको भण्डार चाहिँ कुन हो त भन्दा त्यही तराई प्रदेश भन्ने चाहिँ हो भन्न खोजेको क्या मैले।
यो मैदानी क्षेत्र भएको बेला चाहिँ होइन सर?
मैदानी क्षेत्र भएको एरिया, मैदानी क्षेत्र भनेको अलिक सम्म त तराई सबै सम्मै छ, तर अलिकति डाँडो त्यो के अरे चुरे पर्वतभन्दा तल तलको 10 किलोमिटर नजिक यता दक्षिणतिरको भागमा चाहिँ धान फल्छ भन्ने कुरा हो
सर।
होइन, अथवा सबै कुरा धान मात्रै होइन, सबै कुरा है, एउटा उदाहरण मात्रै, तराईमा धान फल्छ भन्ने मात्रै भएर मात्रै हो, सबै कुरा फल्छ। ल आयो?
आयो सर।
ल अब यो अघि भाबर प्रदेश चारकोसे झाडी घना जङ्गल छ नि, घना जङ्गल चाहिँ चारकोसे झाडी भाबर प्रदेशमा अवस्थित छ। त्यो डाँडाबाट नजिक नजिक तल मैदानी क्षेत्रमा चाहिँ ठुलो जङ्गल हुन्छ नि तराईमा, याद गरेको छ? माथि चुरे पहाड छुट्टै हुन्छ, त्यो चुरे पहाडभन्दा मुनि मुनि तलपट्टि एउटा ठुलो चारकोसे झाडी भन्ने हुन्छ हो, चारकोसे झाडी हो। यो चारकोसे झाडीलाई चाहिँ हामी भाबर प्रदेशमा अवस्थित छ। अनि यो भित्री मधेस भनेको के हो त भन्दा भित्री मधेस भनेको महाभारत पर्वत श्रृङ्खला र चुरे पर्वतको बिचमा अवस्थित भनेको के ध्यान दिनु पर्यो भने महाभारत पर्वत श्रृङ्खला चुरे पहाड छ नि, तराईको चुरे पहाड हो, त्यो पर्वतको बिचमा अवस्थित मैदानी क्षेत्र। जस्तै तिमीहरूलाई उदयपुर देखेका छौ, अब सिन्धुली आउँदा पनि तिमीहरू बिपी राजमार्गको बाटो युज गर्न थाहा छ नि होइन, चुरे पहाडको के अरे बर्दिवासबाट उकालो लागेपछि जङ्गल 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 आउँछ। अनि त्यो जङ्गल कटिसकेपछि समतल भूभाग चाहिँ के आउँछ भन त, त्यो विभिन्न भिमान भन्ने, त्यसपछि तिम्रो यो सिन्धुली होइन, दुधौली सिन्धुली हो त्यो आउँछ नि त। हो त्यो क्षेत्र चाहिँ चुरे पर्वतको पर्वत श्रृङ्खलाको र महाभारत पर्वत श्रृङ्खलाको बिचको भाग चाहिँ हो। त्यो अवस्थिति चारैतिर पहाडबाट घेरिएको समतल र समथर भूभागलाई चाहिँ हामी भित्री मधेस भन्छौँ, इनर तराई भन्छौँ हामी त्यसलाई। यो सबै अब फेरि त्यो इनर तराई चाहिँ के छ भने सबै पाहरू तराई होइन, केही भागहरू पहाड पनि छन्। जस्तै अब उदयपुरको कटारी बजार, कटारी चाहिँ कटारी र उदयपुर बजार आफै सदरमुकाम गाईघाट चाहिँ समतल भयो, नभए अरू सबै पहाड छ। सिन्धुलीको पनि त्यही हो, त्यही सदरमुकाम र त्यो सदरमुकाम आसपासको नजिक नजिक महोत्तरीलाई ठाउँ जोड्ने मात्रै समतल भूभाग छ, अरू सबै पहाड छ होइन। अब मकवानपुरको पनि देखिहाल्छौँ, काठमाडौँसँग सिमाना जोडिएको छ, मकवानपुरको पनि त्यही हेटौँडाहरू मात्रै हो, चितवनको पनि त्यही नै हो होइन, नवलपरासीको पनि त्यही हो, दाङ जिल्ला पनि त्यही हो, दाङ पनि धेरै पहाड छ होइन, माथि माथि ठुला ठुला पहाड छन्। सुर्खेत आफैमा पहाड जिल्ला हो, तर सुर्खेत बजार, सुर्खेतको वरिपरि नजिकका चाहिँ के छ भन्दा समतल भूभाग छ। चुरे पर्वतको माथिल्लो र महाभारत पर्वतको तल्लो भाग हो, त्यो भाग चाहिँ भित्री मधेस हो भन्ने हामीले बुझ्ने। अब यो समुद्र सतहबाट त्यही हो 600 मिटरको उचाइमा विस्तारित छ, 600 मिटरको उचाइमा। अनि यो क्षेत्र 32 देखि 64 किमीसम्म र लम्बाइ 16 किमीसम्म मात्रै छ है। एउटा यहाँ अलिकति छुटेछ, 32 देखि 64 किमी चाहिँ लम्बाइ हो है, अनि 16 किमीसम्म मात्रै चौडाइ छ, ओन्ली 16 किमीसम्म चौडाइ छ। अनि टोटल नेपालको क्षेत्रफलहरूमध्ये होइन देशको त्यही तिम्रो 1,47,516, 1,47,516 मध्ये यो भित्री मधेसका जिल्लाहरूले चाहिँ 7वटा छन्। यो भित्री मधेसका 7वटा जिल्लाले 8.5% भूभाग ओगटेका छन्, 8.5, 8.5% भूभाग ओगटेका छन्। अनि जिल्ला 7वटा छन् है। अनि यो 7वटा जिल्लाको सूत्र चाहिँ के हुन्छ त भन्दा सन्स एमडी भन्ने हुन्छ क्या, SUNS sons अनि एमडी ड्यास एमडी लेख्ने है। सन्स एमडी भनौँ भने यसको आन्सर हुन्छ। त्यहाँ लेख त कपीमा कतै भित्री मधेसका 7वटा जिल्लाको सूत्र SUNS sons अनि एमडी अनि एमडी। तर अब हामीले पूर्वदेखि पश्चिम मिलाएर लेख्नु पर्यो भने भनौँ भने चाहिँ फेरि उसिची म न दासु भन्दा पनि हुन्छ है। उसिची म न दासु भन्दा पनि हुन्छ। पूर्वदेखि पश्चिम मिलाएर लेख्न पर्यो भने चाहिँ सहिलो हुन्छ त्यो खालको सूत्र होइन। तर हामीलाई छिटै जान्नु पर्यो भने SUNS sons अनि यम ड्यास अनि एमडी लेख त, सन्स एमडी भयो। हेलो
भयो सर।
SUN sons MD भनेको के त? यस भनेको के त? यस भनेको सिन्धुली होइन, यस। अनि यु भनेको उदयपुर,
उदयपुर।
यस you अनि फेरि यन, यन भनेको के?
नवलपरासी।
नवलपरासी।
बर्दघाट सुस्ता पूर्व SUN। अनि यस भनेको फेरि के?
सुर्खेत।
सुर्खेत।
अनि यम भनेको के?
मकवानपुर।
मकवानपुर।
अनि यम अनि डी भनेको
दाङ।
दाङ।
दाङ। त्यति भएपछि सन्स एमडी भनेर घोक्दा पनि हुन्छ, तर नेपालीमा उसी म न दासु भन्दा पनि हुन्छ है। त्यो आफ्नो खुसो कुरा हो, तर यही इङ्ग्लिसमै सहिलो हुन्छ। सन्स एमडी भन्यो भने सम्झिहाल्छ। यो सन्स भने खेलाडीको नाम सम्झिनु त हो नि होइन। अनि सन्स एमडी भनेको छोरोले डक्टर पढेछ भन्दा पनि भयो, एमडी गरेछ भन्दा पनि भयो। आफूले सूत्र भन्ने चिज नि फेरि आफै बनाएको राम्रो क्या, बुझ्यौ नि? अरूको सूत्रबाट कहिले पनि हुन्न है। आफैले तिमीहरूले बनायो भने अनि सबैको सूत्र पनि हुँदैन। दुई चारवटा तिम्रो जिकेहरूको सबै टपिक मध्ये त्यही 300-400 र मिनिमम 200सम्म सूत्र हुन्छ, अरू सबैको सूत्र हुँदैन क्या सम्झिने, सबैको त्यसरी सम्झिन सकिन्छ, बुझेनौ? धेरै भए 200सम्मवटा चाहिँ बनाउन सकिन्छ।
सर पूर्वबाट पश्चिम उसीमा चिन्दासु होइन र?
होइन, उसीमा चिन न दासु, त्यही त भने नि मैले होइन र? उसीमा चिन दासु भने त्यही भने होला मैले। उसीमा चिन
सरले उसी चिमन दासु भन्नुभयो थियो हजुर फेरि भनिदिनु न सर एकचोटि।
र? ल त्यो होइन,
लेखेको हिसाबले भन्नुभयो सर।
उसीमा पहिले मकवानपुर आउँछ नि, चितवन आउँछ नि त, हामीले देख्दै पनि एक नम्बरमा उदयपुर आउँछ, उदयपुर पछि सिन्धुली आउँछ, सिन्धुली पछि तिम्रो मकवानपुर आउँछ, मकवानपुर पछि तिम्रो चितवन आउँछ, चितवन पछि तिम्रो बर्दघाट सुस्ता आउँछ, त्यसपछि दाङ आउँछ, अनि सुर्खेत आउने हो नि त होइन? सुर्खेत आउने हो।
उसिम चिन दासु हो।
उसिम चिन दासु उसी। अनि पश्चिमबाट पूर्व मिलायो भने उताबाट आउने सुर्खेत दाङबाट आउने, फेरि यो पूर्वबाट पश्चिम यो भयो, पश्चिमबाट पूर्व मिलाउनुहोस् भनौँ भने त्यही भइहाल्यो है। कुरो बुझ्यो?
बुझ्यो सर।
त्यही पनि सजिलो। यो चाहिँ जान है, यो जिल्ला तलका मध्ये कुन चाहिँ होइन भन्ने केसमा धेरै सोध्छ क्या, कुन चाहिँ हो कुन चाहिँ होइन भनेर पनि क्वेसन सोध्छ। अब मैले स्थानीय कार्य सञ्चालन 2074 अनुसार तराईका जिल्लाहरू त्यही 18वटा छन् है। स्थानीय कार्य सञ्चालन अनुसार जस्तै झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा होइन, अनि धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा होइन, रूपन्देही, कपिलवस्तु, अनि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, एउटा छुटो नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। अब झापाको सदरमुकाम कहाँ हो भन त, यहीँबाट जानिहालौँ। झापाको सदरमुकाम कहाँ हो?
बिर्तामोड।
हो, वृत्तामोड। त्यसलाई हामीले के पनि भन्छौँ, अर्को भद्रपुर पनि भन्छौँ है। स्पेसल झापाको कहाँ हो भन्दा वृत्तामोड, ए सरी वृत्तामोड चन्द्रगढी, सरी है वृत्तामोड होइन, झापाको सदरमुकाम चन्द्रगढी है। त्यसलाई हामीले भद्रपुर बजार पनि भन्छौँ। वृत्तामोड होइन है भाइ, चन्द्रगढी, चन्द्रगढी हो। अनि त्यसपछि मोरङको कहाँ हो? मोरङको
हेटौडा।
विराटनगर सर।
विराटनगर
हो, मोरङको विराटनगर। अब यो जिल्ला भन्दा सहर चाहिँ इम्पोर्टेन्ट, सहर चाहिँ फेमस छ नि त होइन। जस्तै अब पोखरा कास्कीको हो किन भन त, जिल्ला भन्दा सहर फेमस छ। नेपालगञ्ज होइन, नेपालगञ्ज तिम्रो के अरे बाँके भन्दा नेपालगञ्ज फेमस छ हो किन भन त। धनगढी, कैलाली जिल्ला भन्दा धनगढी भन्ने फेमस छ, धनगढी बजार। त्यस्तै मध्ये यो झाप यो विराटनगर पनि त्यस्तै हो क्या। विराटनगर पनि जिल्ला मोरङ भन्दा विराटनगर फेमस भएको कारणले मोरङको विराटनगर भन्ने हामीले सम्झिने। सुनसरीको कहाँ हो?
इनरुवा।
हो, इनरुवा बजार सुनसरीको। सप्तरीको राजविराज।
राजविराज।
सिराको, सिराको सिरा नै।
मलङ्गवा भन्ने छ नि सर, सिरा।
होइन, मलङ्गवा।
सर्लाहीको मलङ्गवा।
सर्लाहीको है। अनि त्यसपछि धनुषाको
जनकपुर।
जनकपुर। महोत्तरीको
जलेश्वर।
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 जलेश्वर बजार। सर्लाहीको
सबैभन्दा होचो।
हो,
मलङ्गवा।
सर्लाहीको मलङ्गवा। रौतहटको
गौर।
रौतहट। बाराको
कलैया।
कलैया। बाराको कलैया। पर्साको
पर्सै।
अनि नवलपरासी बर्दघाट सुस्ता पूर्वको
कावासोती।
कावासोती अहिलेको, अर्कोको परासी हो। बर्दघाट सुस्ता पश्चिमको कावासोती अहिलेको कहाँ हो? नवलपरासी सुस्ता पूर्व कहाँ हो?
परासी।
परासी सर।
सर नवलपरासीलाई त आजकल नवलपुर पनि भन्छ होइन?
भन्छ, नाम चाहिँ नवलपुर, तर हामीले संविधान सञ्चालन 2074 को नाम यसरी गरेको छ है त। नवलपरासी सुस्ता पूर्व भनेको छ क्या, भन्छ नवलपुर र परासी भन्छ, नवलपुर र परासी भन्छ है। जिल्ला भन्छ एउटालाई, एउटालाई नवलपुर जिल्ला भन्छ। अनि रूपन्देहीको कहाँ हो भन त?
सिद्धार्थनगर।
सिद्धार्थनगर के रूपन्देही सिद्धार्थनगर त सिद्धार्थनगर कुन सिद्धार्थनगर?
भैरवा।
भैरवा। कपिलवस्तु? तौली हवा।
तौली हवा सर।
बाँके? नेपालगञ्ज।
नेपालगञ्ज।
बर्दिया?
गुलरिया।
गुलरिया सकियो। कैलाली?
धनगढी।
धनगढी।
धनगढी। कञ्चनपुर महेन्द्रनगर।
महेन्द्रनगर।
महेन्द्रनगर हो। त्यति त हो नि, सकिहाल्यो नि। सजिलै छ क्या यो, तिमीहरूले घोक्नै पर्दैन, यो आफै ट्याक्क थाहा भइहाल्छ, अटोमेटिक थाहा हुन्छ। ल भयो यो?
भयो सर।
भयो है। म अर्को तिमीहरूलाई ल अब तिमीहरूलाई म क्वेसन सेयर गर्छु है। क्वेसन, त्यहाँ क्वेसन एकताले अध्ययन गर तिमीहरू। अब यो क्वेसनहरू रिलेटेड अलिअलि टपिकमा केही जान्नु पनि दिनमा क्वेसनहरू पनि जान्नुपर्छ रेगुलर, बुझेनौ? अब त्यो दुईटा टपिक सकियो हाम्रो है। अब केही क्वेसनहरू तिमीहरूलाई म डिस्कस गराउँछु, एक दुईवटा त्यही टपिकको आउँछ, बाहिरका आउँछन्, अनि प्रायः त्यही टपिककै क्वेसनहरू छन् है। अर्को पेजहरूमा हामीले पढिरहेकै टपिकका क्वेसनहरू छन्, एक दुईवटा चाहिँ नयाँ कुरा पनि थाहा पाउँ, पछि कोर्स अगाडि बढ्दैन भनेर मात्रै हो। ल 1 देखि 9 सम्म क्वेसन सर पढ्दा तिमीहरू, क्वेसन सहिलो सहिलो छ, लेभल 1 क्वेसन हो है यो, गाह्रो क्वेसन छैन। एउटा 1 नम्बरको चाहिँ गाह्रै छ जस्तो छ है, 1 नम्बरको चाहिँ गाह्रै छ जस्तो छ हेर्दा। मजाले अध्ययन गर्दा एकचोटि। रसियाको टुन्ड्रा प्रदेशमा बसोबास गर्ने जातिलाई के भनिन्छ भन्ने एउटा क्वेसन छ। अनि अर्को जस्ता खानी भनेको जिङ्क है, टिन, जस्ता खानीको लागि प्रसिद्ध स्थान कुन हो भन्ने छ। अनि नेपालका भारतसँग मात्र सिमाना जोडेका जिल्लाहरू कतिवटा रहेका छन्, यो हामीले पढिसकेका छौँ, कतिवटा रहेका छन् भन्ने छ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधारमा निर्धारण गरिएको छ भनेको छ, यो पनि हामीले पढिसकेका छौँ। नेपालमा कति प्रकारको माटो पाइन्छन् है, अब यो छैन, थाहा भइहाल्छ तिमीहरूलाई। त्यसपछि विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो भन्ने छ। अनि कुन महादेशमा मरुभूमि छैन भनेको छ। अर्को छ नेपालको सबैभन्दा धेरै जाडो हुने ठाउँ कुन हो? गर्मी हुने ठाउँ त नेपालगञ्ज, अब तलका मध्ये जाडो हुने ठाउँ चाहिँ कुन हो त? एउटा जाडो हुने ठाउँ चाहिँ कुन हो त अब, हैन? ल क्वेसन हेरियो?
हेरियो सर।
मजाले हेरियो? म सुरु गरौँ?
हजुर सर।
ल, रसियाको टुन्ड्रा प्रदेशमा बसोबास गर्ने जातिलाई के भनिन्छ अरे? सामायाड, सामोयाड, पिग्मी अनि लाल भारतीय अनि स्किमो। के भनिन्छ होला? इमेजिन गरेर एकचोटि के भनिन्छ होला तिमीहरूको अनुमानमा?
Pygmy sir.
Pygmy हो कि?
पिग्मी होइन ल।
त्यो लास्टको के हो? एस्की
लास्ट वान।
स्किमो। स्किमो भनेको चाहिँ, स्किमो भनेको नि बाबु, स्किमो भनेको चाहिँ ग्रिनल्यान्डमा बसोबास गर्ने मान्छेलाई भनिन्छ। यो अप्सन गयो। अब स्किमोज भनेको चाहिँ ग्रिनल्यान्डमा बसोबास गर्ने मानिसहरूलाई चाहिँ स्किमो जाति भनेर चिनिन्छ। ग्रिनल्यान्ड भनेको विश्वको सबैभन्दा ठुलो के भन त? त्यो ग्रिनल्यान्ड विश्वको सबैभन्दा टापु, विश्वको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड हो। ग्रिनल्यान्डमा बसोबास गर्ने मान्छेहरूलाई चाहिँ के भन्छ भन्दा स्किमोज भनिन्छ। अब लाल भारतीय भन्ने, भारतीय लाल भारतीय रेड इन्डियन है एउटा भइहाल्यो। अब पिग्मी भन्ने छैन, त्यसको नाम मात्रै मैले राखेको हो। अनि यसको आन्सर सिधै के भयो? सामोयाड भन्ने भयो है त। सामोयाड रसियाको टुन्ड्रा प्रदेशमा बसोबास गर्ने जातिलाई के भनिन्छ भन्दा सामोयाड। अप्सन ए राइट आन्सर है। अप्सन ए, मैले त्यहाँ राइट दिएको छुइनँ, तिमी नै राइट हान्ने यार। सामोयाड त्यो कपीमा टिप्ने, सामोयाड भयो है,
भयो।
भयो। अनि त्यसपछि नेक्स्ट क्वेसन 2 नम्बरमा छ, जस्ता खानीको लागि भनेको टिन है, टिन, जस्ता खानीको लागि प्रसिद्ध स्थान कुन हो नेपालको? गणेश हिमाल हो कि चिसापानी गढी भन्ने हो कि चोबार हो कि फुलचोकी हो त?
गणेश हिमाल।
गणेश हिमाल हो सर।
गणेश हिमाल। यो फुलचोकी चाहिँ के को लागि फेमस छ?
आइरन।
मार्बल, मार्बलको लागि, सिंहमर भन्छ नि मार्बल, त्यो घरमा ओछ्याउने मार्बलको लागि चाहिँ फेमस फुलचोकी डाँडा हो है। चोबार के का लागि फेमस छ? चोबार
सिमेन्ट
हो, सिमेन्टको, सिमेन्ट त्यो लाइमस्टोन, चुनढुङ्गा होइन, चुनढुङ्गो। त्यो चोबार भनेको चुनढुङ्गा, ढुङ्गाको लागि, किनभने त्यहाँ विशाल सिमेन्ट भन्ने थियो क्या कुनै समयको ठुलो उद्योग, विशाल सिमेन्ट फ्याक्ट्री थियो, त्यो विशाल सिमेन्ट अहिले छैन है।
अब चिसापानी गढी भन्ने चाहिँ अब विभिन्न छ चिसापानी गढीको त है, ग्यास पनि छ चिसापानी गढीमा, कोइलाहरू पनि पाउँछ भन्छ है। ल, अनि त्यसपछि अर्को त नेपालको भारतसँग मात्र सिमाना जोडेका जिल्ला कतिवटा छन्? यो त तिमीहरूलाई
25वटा।
25।
25 हो।
हजुर।
भारतसँग मात्र सिमाना जोडेका जिल्ला कतिवटा छन् रहेका छन्? 25 हो।
25 सर।
25 हो, किनभने सुन, नवलपरासी सुस्ता पूर्व र नवलपरासी सुस्ता त्यो दुईटा नवलपरासी छुटेपछि एउटाले प्लस भएर 24 थियो पहिले, एक थपेर 25 भएको हो नि त, हो कि भन त? नवलपरासी दुईटा भयो, ती नवलपरासीका दुइटै जिल्लाले चाहिँ के भयो भन्दा भारतलाई छोए, त्यही कारणले एक थपेर 25 भएको हो। अब भारतसँग सिमाना जोडेका कतिवटा जिल्ला छन् भनेको भए चाहिँ दुई थप्थ्यो तिमीहरूले, हो कि भन त? 25मा दुई थप्थ्यौ है, 25मा दुई थप्दा के हुन्थ्यो? 25 26 27 हुन्थ्यो। अर्को क्वेसन, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानि निर्धारित गरिएको छ? नेपाल हो, गौरी शङ्कर हिमाललाई है, कञ्चनजङ्घा गौरी शङ्कर हिमाल। कसको आवाज आइरहेको? गौरी शङ्कर आधार माने।
एलिसा गुरुङकोबाट आवाज आइरहेको छ।
ल, अब नेपालमा कति प्रकारको माटो पाइन्छ?
4 हो सर।
होइन, सूत्र छ एउटा यसको, पा बा रा ता हि भन्ने सूत्र छ। टिप त, पा बा रा ता हि भन्ने सूत्र छ। 5 प्रकारको माटो पाइन्छ नेपालमा। पा बा रा ता हि। पा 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 ब पा ब रा ता हि। पा भनेको पाङ्गो माटो, ब भनेको बलाउटे फुस्रो माटो, बलाउटो फुस्रो माटो, पा ब रा भनेको फुस्रो माटो, रा भनेको रातो फुस्रो माटो, पा ब रा ता भनेको त भनेको तो है, त भनेको तलैया माटो, पा ब रा त हि, हि भनेको हिमाली माटो हैन। नेपालमा 5 प्रकारको माटो पाइन्छ। पा ब रा। ल, कुरो बुझ्यो है? हेलो हेलो,
हजुर सर, हजुर।
ए ल, 5 प्रकार। अब सगरमाथाको प्रवेशद्वार गेटवे अफ माउन्ट एभरेस्ट भनेर कुन हो? नेपालको सगरमाथाको प्रवेशद्वार गेटवे अफ माउन्ट एभरेस्ट कुन हो तलका मध्ये?
नाम्चे बजार।
जुनबेसी बजार, सोलु बजार र नाम्चे बजार।
नाम्चे बजार सर।
हो, gate of Mount Everest, gateway of Nepal चाहिँ कुन हो भन त? Gateway of Nepal
Birgunj.
हो, गेटवे अफ नेपाल भनौँ भने चाहिँ Birgunj, gateway of Mount Everest भनौँ भने चाहिँ नाम्चे बजार, सोलुखुम्बु है। त्यो चाहिँ सगरमाथाको प्रवेशद्वारको नामले चिनिन्छ। क्वेसन सहिला छन्, खासै गाह्रो क्वेसनहरू मैले यहाँ हालेको छैन, अहिले बिस्तारै गाह्रो हुँदै जान्छ। भूगोलकै मात्रै क्वेसन छ आज है। अनि विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो? एन्डिज, रकी र हिमालय। हजुर,
हिमालय।
हिमालय भनेपछि नेपाल होइन, सगरमाथा भएपछि त्यसै पनि अग्लो पर्वतमाला भइहाल्यो नि, हो किन भएन? आफै पनि अटोमेटिक भयो होइन। माउन्ट केटु गडविन 8611 यहीँ छ, अनि त्यसपछि सगरमाथा 8848 यहीँ छ, अनि माउन्ट कञ्चनजङ्घा 8586 पनि यहीँ छ होइन। तिनटै टप 3 यहीँ छन् भनेपछि विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो त भन्दा हिमालय भइहाल्यो। कुन महादेशमा मरुभूमि छैन? No desert. कुन महादेशमा मरुभूमि छैन?
युरोप।
हो, युरोपमा मरुभूमि छैन है। एसियामा छँदैछ। अफ्रिका त अब सहारा मरुभूमिमै भइहाल्यो। अस्ट्रेलियामा पनि छ भिक्टोरिया मरुभूमि होइन। एसियामा त तिमी अब धेरै छन् नि होइन। यो के अरे भारत केही पनि भयो, अनि चीन र मङ्गोलिया बिच केही पनि भयो, त्यसपछि यो खाडी राष्ट्रहरू होइन आफै मरुभूमि हुन्। हो, कुन महादेशमा मरुभूमि छैन भन्न खोजेको चाहिँ युरोप महादेशमा छैन भन्ने आन्सर थाहा पाउने हो। नेपालको सबैभन्दा धेरै जाडो हुने ठाउँ कुन हो?
डोल्पा।
मुस्ताङ, जुम्ला, डोल्पा र मनाङ।
मुस्ताङ।
हो, मुस्ताङ। सबैभन्दा गर्मी ठाउँ?
नेपालगञ्ज।
सबैभन्दा बेसी गर्मी ठाउँ नेपालगञ्ज, सबैभन्दा बेसी जाडो ठाउँ मुस्ताङ। नेपालको सबैभन्दा बेसी पानी पर्ने ठाउँ?
पोखरा।
पोखरा लुम्ले।
काठमाडौँ उपत्यकाको सबैभन्दा बेसी पानी पर्ने ठाउँ धेरै?
चोभार।
ललितपुर।
सुन्दरीजल।
गोदावरी है त, गोदावरी।
गोदावरी, गोदावरी।
सबैभन्दा बेसी पानी पर्ने ठाउँ गोदावरी। Thank you, thank you, केही छैन, thank you. यो पेज सकियो है, अर्कोमा तिमीहरू अर्को गरिदिन्छु। ल भयो, आयो है।
एक बास्केट
आयो?
आयो सर।
आयो है। एक बास्केट भनेको एक क्या अन्डा है। एक बास्केटको जिल्ला भनेर कुन ठाउँलाई चिनिन्छ?
चितवन,
बागलुङ, ललितपुर, भक्तपुर।
चितवन।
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 अनि यो बागलुङलाई चाहिँ के को जिल्ला भनेर चिनिन्छ?
नेपालको जस्तो नक्सा भएको
हो। अनि अर्को गुड, नेपालको जस्तै नक्सा भएको गुड। अर्को
लुङ्गेपुल वाला।
लोक्ताको जिल्ला, कागजको जिल्ला क्या, लोक्ता कागजको जिल्ला भनेर पनि चिनिन्छ। कागजको जिल्ला। एक बास्केट जस्तै पेपरको जिल्ला भनेर कुन जिल्ला चिन्छ भन्दा बागलुङ, किनभने त्यहाँ लोक्ता खेती धेरै हुन्छ, लोक्ता भएपछि पेपर उद्योग त्यसै पनि चल्ने भइहाल्यो होइन। बागलुङ, चितवन त्यही भइहाल्यो एक बास्केट होइन। ललितपुर, भक्तपुर भइहाले। तलका मध्ये कुन भारतीय प्रान्तलाई नेपालले छुँदैन अरे? कुन चाहिँ? हिजो मैले भनेको छु नि,
मिजोरम,
सिक्किम, उत्तर प्रदेश, मिजोरम र बिहार मध्ये।
मिजोरम।
मिजोरम।
हो, तलका मध्ये कुन भारतीय प्रान्तलाई नेपालले छुँदैन भन्दा मिजोरम भन्ने प्रान्तले चाहिँ भारत छुँदैन। मैले सिक्किम, उत्तर प्रदेश अनि बिहार होइन, पश्चिम बङ्गाल, सिक्किम होइन, स्पेसल सिक्किम भनेको थिएँ नि त। अनि भारतलाई छुने प्रदेश कतिवटा छन्?
पाँचवटा।
पाँचवटा, गुड। भारतलाई छुने प्रदेश पाँचवटा छन्। कुन नदी सप्तगण्डकीको सहायक नदी होइन? हेर त, गण्डकीको कुन चाहिँ नदी सहायक नदी होइन अरे सप्तगण्डकीको?
इन्द्रावती।
इन्द्रावती।
इन्द्रावती होइन, किनभने इन्द्रावती कसको हो? सप्तकोशीको है, सप्तकोशीको चाहिँ हो। निम्न मध्ये मधेसमा नपर्ने जिल्ला कुन हो?
झापा।
निम्न मध्ये मधेसमा नपर्ने जिल्ला झापा। गुड। उदयपुर, सिन्धुली, चितवन परे भइहाल्यो, अघि पढाएछौँ, झापा होइन। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ?
0.03।
गुड, 0.03। एसियाको 0.3, साउथ एसियाको 2.73 होइन, तिनवटा कुरा त हो। Good good. पिल्लुवा खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? पिल्लुवा खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ?
काभ्रे पलाञ्चोक।
काभ्रे पलाञ्चोकमा पनौती जलविद्युत आयोजना होइन?
सङ्खुवासभा।
हो, गुड, सङ्खुवा सभामा छ। पिल्लुवा खोला जलविद्युत आयोजना कहाँ पर्छ भने सङ्खुवा सभा। अब एउटा मोदी खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? मोदी खोला, नरेन्द्र मोदी क्या, मोदी खोला जलविद्युत आयोजना, मोदी खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? यहाँ मध्ये
पर्वत।
पर्वतमा सहयोगमा निर्माण हुँदैछ दक्षिण कोरिया। जलविद्युत आयोजना कुन जिल्लामा र दोलखा भनेको त खिम्ती जलविद्युत आयोजना भइहाल्यो होइन, खिम्ती होइन, दुईटा भन्दा दोलखामा छ, तर रामेछाप र दोलखाको सिमाना भएर बग्ने त्यो खिम्ती जलविद्युत आयोजना रामेछाप र दोलखामा छ भन्नुपर्छ, दुइटै जिल्लामा छ, दोलखातिर हो। कागबेनी कुन नदीको किनारामा?
ठिक छ, अर्को अब है। ल अर्को हेर त, पुरुनधारा झरना पर्दछ।
डोटी हो सर।
हो, पुरुनधारा झरना चाहिँ तिम्रो डोटी होइन, दाङमा पर्छ ल, दाङ जिल्लामा। पुरुनधारा झरना नेपालको कुन जिल्लामा पर्छ भन्यो भने पुरुनधारा दाङ जिल्लामा पर्छ भन्ने है त, दाङ। अनि कुबिन्डे दह कुन जिल्लामा पर्छ? कुबिन्डे दह अथवा कुबिन्डे ताल हो, कुबिन्डे दह कुन जिल्लामा पर्छ भन्दा सल्यान। अनि अर्को छ छेकमपारा व्यापारिक नाका, कमर्सियल पोइन्ट है, नेपालको कुन जिल्लामा पर्छ छेकमपारा व्यापारिक नाका?
रसुवा।
भने जस्तो वीरगञ्ज व्यापारिक नाका, काकाबिटा व्यापार नाका, रानी भन्सार, कोइलाबास भने जस्तो क्या, कोइलाबास व्यापारिक नाका भन्छ नि, कोइलाबास भने जस्तै व्यापारिक नाका पर्छ।
रसुवा।
रसुवामा त कुन हो त त्यो होइन होला नि त, रसुवाको त के छ भन त, किमान थाङ्काइ के भन्छ होइन, केरुङ नाका, केरुङ नाका भन्छ त्यहाँ त, केरुङ किमान थाङ्का सङ्खुवा सभातिर हो त, केरुङ नाका हो त रसुवाको त।
हुम्ला होइन सर?
हुम्ला त होइन,
मुस्ताङ।
मुस्ताङ पनि होइन, हो गोर्खा होइन। छेकमपारा व्यापारिक नाका कमर्सियल पोइन्ट जिल्लामा पर्छ भन्दा गोर्खा जिल्लामा पर्छ। अर्को विश्वको सबैभन्दा गहिरो महासागर कुन हो? हामीलाई सोध्ने क्वेसन यस्तै हुन्छ है, सिम्पल क्वेसन हुन्छ उनीहरूलाई चाहिँ, बुझेनौ, तर जान्नु पर्यो। विश्वको सबैभन्दा गहिरो महासागर कुन हो?
प्रशान्त।
प्यासिफिक हो।
Pacific Ocean.
नेपालको प्रमाणिक समय कति डिग्री देशान्तर रेखालाई आधारमा निर्धारण गरेको छ?
86
86 डिग्री 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाको आधार निर्धारण गरेको छ। Thank you. अर्को छ
सर 21 नम्बरको के पो भनिदिनु भयो हजुरले?
21 नम्बरको विश्वको सबैभन्दा गहिरो महासागर प्यासिफिक ओसन, क प्रशान्त महासागर, अप्सन क राइट, अप्सन क राइट आन्सर।
हुन्छ, thank you sir.
अनि अर्को भइहाल्यो 22 23को सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो?
मर्करी।
मार्स, अर्थ, मर्करी मध्ये होइन, भेनस, अर्थ, मार्स मध्ये सूर्यबाट सबैभन्दा नजिकको ग्रह
मर्करी
हो। अप्सन क नै हो है, बुध नै हो, मर्करी नै हो, बुध नै हो। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो भन्दा बुध। विश्वको सबैभन्दा धेरै सुन उत्पादन गर्ने देश कुन हो? भारत, दक्षिण अफ्रिका, ब्राजिल, अस्ट्रेलिया।
दक्षिण अफ्रिका।
हो, विश्वमा सबैभन्दा धेरै सुन उत्पादन गर्ने राष्ट्र कुन हो भन्दा दक्षिण अफ्रिका, साउथ अफ्रिकाले सबैभन्दा बेसी सुन उत्पादन गर्छ है। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ?
193।
हो, अप्सन 193, 193, 193 चौडाइ 193 रहेको छ।
129।
ल स्क्रिनसट गर त्यसलाई।
सर।
हजुर।
यो त्यो नाकाको नाम के भनिसकेको थियो हजुरले? कुन नाका?
के भन्?
यो गोर्खा।
छेकमबार।
गोर्खा थियो है एन्सर। त्यही त गोर्खा थियो।
छेकमपार व्यापारिक नाका।
त्यही त एन्सर चाहिँ गोर्खा थियो होइन सर यसको?
हो, गोर्खा थियो, गोर्खा थियो आन्सर। ल अब यो हेर त एकचोटि मजाले। ल दिवस घिसिङ भाइ भन त यसको आन्सर खर्र। 26 देखि 31 सम्म दिवस घिसिङ।
नेपाल कति डिग्री पूर्वी देशान्तर फैलिएको छ? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म।
अर्को पनि भन्दै जाऊ।
नेपालमा कतिवटा हिमाली जिल्ला रहेका छन्? 19वटा, 20वटा, 21वटा, 22। नेपालमा
21।
21वटा।
कतिवटा?
21वटा।
21वटा। अनि अर्को?
नेपालको सिमाना भारतका कतिवटा प्रान्त?
अघि पनि प्रान्त।
दोहोरिएछ, ठिक छ।
5वटा।
5वटा।
नेपाल भन्दा चीन कति गुणा ठुलो छ? 65 गुणा।
अनि
नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ? 2928 किलोमिटर।
29
28
28 होइन, 27।
2927। ओके। नेपालको क्षेत्रफल कति छ? 147516 किलोमिटर।
हो, गुड। 16 1,70,516 square kilometre. ल है त, अब केही क्वेसनहरू छ त भएन, आज मैले यति गर्छु है त, अरू केही छ भने डिस्कस गरौँ एकछिन, केही छैन, टाइम छ अझै।
सर अघिको त्यो क्वेसन देखाइदिनु भयो हुन्थ्यो।
ए ल ल ल।
14 नम्बरको थियो।
सर त्यो सुन चाहिँ साउथ अफ्रिका भयो, हिरा चाहिँ कुन देश छ?
साउथ अफ्रिका। हिरा पनि त्यही हो, हिरा उत्पादक पनि तिनीहरू नै हो, सुन र हिरा, साउथ अफ्रिकन कन्ट्री हिरा है त।
Thank you sir.
सबैभन्दा बेसी सुनमा लगानी गर्ने देश चाहिँ फेरि अमेरिका, उत्पादन गरेर त्यो प्रशोधन गर्छ नि, प्रशोधन गर्नेमा चाहिँ अमेरिका।
आयलमा पनि तिनीहरू चाहिँ सर होइन?
ओइलमा त सबैभन्दा धेरै साउदी अरेबिया।
अनि लगानी?
लगानी पनि उनीहरूकै, लगानी त उनीहरूकै, लगानी त नि होइन, उनीहरूकै छ लगानी। तर स्पेसल अब सबैभन्दा बेसी चाहिँ कसले उत्पादन गर्छ त भन्दाखेरि यो साउदी अरबले गर्छ तेल। सबैभन्दा बेसी खपत गर्ने चाहिँ चीन र अमेरिका, खपतकर्ता राष्ट्र चाहिँ। तिम्रो हाम्रै देशमा दैनिक 1 अर्बको आउँछ, अनि यो ग्यास तेल यो सबै गर्दा 1 अर्ब दैनिक हाम्रो घाटा हुन्छ। हाम्रै देशले त्यत्रो ल्याउँछ तेलहरू सबै गरेर दैनिक, भनेपछि त 365 अर्बको सामान वर्षभरिमा 365 अर्बको सामान आउने भयो। त्यति खपत हुन्छ क्या हाम्रो देशमा पनि सबै कुरा हिसाब गर्दाखेरि, ग्यासको यो डिजेल मट्टी तेल होइन सबै कुरा उताबाट आउने दैनिक 1 अर्ब। हाम्रो नेपालको व्यापार घाटा बनाएकै त्यसैले हो, यो के अरे यो तेल सेलहरूले नै हो धेरै। उत्पादन जिरो, कच्चा पदार्थ छैन होइन। तिमी आफै पनि यसो याद गर न, अब त्यत्रा गाडी कुद्छन्, फेरि नेपालमा गाडी कुदाउने मान्छेहरू भनेको थाहा छ तिमीहरूलाई होइन, कम मान्छे के अरे उत्पादनहीन मान्छेहरू भनेको अब नकमाउने मान्छेहरूले कुदाउनु धेरै मोटरसाइकलहरू गाडीहरू। ल गऱ्यो अब गऱ्यो?
यस सर गरेको।
ल अब के छ त भन त। ल
तर हजुरले अन्तर्राष्ट्रिय सिमाना जम्मा सिमाना कति भन्नुभयो?
29-27 भने।
29-36 होइन र?
होइन, 29-27।
27। अनि चीनको कति हो?
तिमीलाई मैले अस्तिको फर्स्ट पेज हेऱ्यौ त?
त्यति बेला
चीनको 65 हो।
29-26 लेखिदिनु भएको त्यहाँ सर।
हजुर?
29-26 लेख्नु भएको थियो जस्तो लागेको थियो सर।
हो र?
29-26 हो सर।
26।
27 हो है, मै झुकिँदा त्यो मिस्टेक हुन्छ, कुरो बुझ्यौ नि। 29-27 हो हुन चाहिँ है, फेरि 2927 नै हो।
10 र 36 थियो सीमा चीन र भारतमा 1210 र
जोड त दुइटैको।
36 6 10 26 नै हुन्, ए 90 थियो।
चीनको कति छ?
त्यो कमेन्टमा लेख्दौ बाबु, कमेन्टमा।
2927 हो सर।
2927।
इङ्ग्लिस र नेपाली गर्दा मिक्स भयो होला कि सर, त्यही भएर 6 भयो रहेछ।
हो, त्यो 2927 नै हो त्यो है, 100% त्यही हो। सोधेको क्वेसन हो यो, अनि त्यही छ अप्सनमा।
इन्डियासँग चाहिँ के होला त्यसो भए?
हो,
इन्डिया वा चाइना हो।
मैले दुइटै लेखेको छु, इन्डिया र चाइनाको दुवै लेखेको छु। मजाले कपी पल्टाएर हेर त त्यहाँनिर अगाडि नै पहिलो
इन्डियाको 1690, चाइनाको चाहिँ 123636।
सर इन्डियामा 620 लेखेको रहेछ, लेखेको छु, त्यही लेखेको छ मैले पनि।
ठिक छ त्यहाँ, ठिक छ, मिस्टेक भयो भने म सच्याइदिनु न भोलितिर के हो भने एक दुईवटा तलमाथि जिकेमा हुन्छ, त्यो चिन्ता हुँदैन। 100वटा हुँदाखेरि जिकेको पछि क्वेसन त दुई तिनवटा त्यस्तै हुन्छ, बुझ्यौ नि। 100वटा क्वेसन लोकसेवाले सोध्यो भने 4-5वटा क्वेसनको आन्सर के हो के हो भन्ने हुन्छ क्या, आफैलाई थाहै हुँदैन के लेख्दा हुन्छ के लेख्दा हुँदैन भन्ने नै हुँदैन। त्यो 100% त्यही भएर जिके कसैको हुँदैन भन्नु कारण त्यही हो। त्यो क्वेसन पाउने मान्छेले एउटा रेसमा कुदिरहेको हुन्छ अनि अर्को अप्सन राखिदिन्छ होइन, अनि मिस्टेक भइहाल्छ। तर क्वेसन मिस्टेक कहिले हुँदैन, किनभने आन्सर त कीमा भइहाल्छ, फेरि उसले कीमा फुकेर आएकै हुन्छ। हामीले पढ्दा मिस्टेक गरेर हुन्छौँ, त्यति मात्रै हो है। एक दुईवटामा त्यस्तो खासै तल माथि हुन्न।
सर यो एउटा हेलो सर, यो कना ठाउँ यो कुनको लागि उ त्यो हो, फेमस हो?
के भन्यो?
यो खोकना भन्ने ठाउँ कुन तेलको लागि फेमस हो सर?
खोकना, खोकना तोरीको तेल, तोरीको तेल,
हजुर,
तोरी ओइल, यो तोरीको तेलको लागि फेमस।
तोरीको तेल। अनि चितवन?
चितवन एक बास्केट तोरीको लागि, तोरी उत्पादनको लागि चाहिँ बुझ्यो नि। एउटा कुरा के भन्नु भने तेलको लागि, तोरीको तेलको लागि फेमस चाहिँ खोकना, अनि तोरी उत्पादकको लागि चाहिँ तेलको होइन क्या, तोरी उत्पादनको लागि चाहिँ फेमस चितवन, उत्पादन गर्छ क्या उसले तोरी चाहिँ।
ए
तर अब यस्तो छ फेरि खोकनामा एक समय हो क्या, समय बुझ्यौ नि।
बुझेँ बुझेँ।
अब अहिले त कहाँ छ त, पहिले पहिले पो त्यो खोकनामा सबैतिर घर घरमा तोरीका ती कोलको मिलबाट पेल्थे अनि उत्पादन गर्थ्यो, एक समय हो क्या, कुनै समय बुझ्यौ नि। अब तिमी चिउरा त सबैतिर हुन्छ नि, तर टिकिनी पोडेको चिउरा फेमस, तरकारी देशभरि हुन्छ नि।
ए
अब यही के अरे मध्यपुर सानो ठिमी भन्छौँ, सानो ठिमीमा तरकारी अहिले रोप्दै रोप्दैन, किनभने सबै जग्गा एकीकरण भएर घर बनिसक्यो, बुझ्यौ नि, उत्पादनै छैन। तर अब अहिले पनि जिकेमा के छ भन्दा नेपालमा सबैभन्दा फेमस तरकारीको लागि कहाँ हो भन्यो भने मध्यपुर ठिमी भन्ने छ क्या, मध्यपुर ठिमी जिकेमा। तर त्यो अहिले छैन, उत्पादनै हुँदैन, अहिले सबैतिर घर बनेका छन्, त्यहाँ हेऱ्यौ भने तिमीले घरै घर छन् त्यहाँ कटिङ भएर। अनि त्यसपछि अब अहिले चाहिँ तरकारीको लागि फेमस ठाउँ कहाँ हो त भन्दा इलाम, इलाम हो स्पेसल। इलाममा चाहिँ धेरै उत्पादन भइरहेको छ अहिले इलाम। के छ
हामीले अहिले इलाम भन्ने कि सर थिमी भन्ने?
अब यस्तो छ, दुईटा कुरा त्यही त, उत्पादन त हुँदैन, त तरकारीको लागि फेमस कहाँ हो भन्दा मध्यपुर ठिमी नै हो हुनलाई चाहिँ, बुझेनौ? त्यो फेमस फर भनौँ भने फेमस कहाँको भनौँ भने चाहिँ मध्यपुर ठिमी नै हो, फेमस त हो नि त, उत्पादन नभए पनि कुनै समय होइन फेमस। अनि सबैभन्दा बेसी अहिले तरकारी उत्पादन चाहिँ कुन जिल्लामा हुन्छ भने इलाममा हुन्छ भन्नु पर्यो क्या। त्यो प्रोडक्सनको कुरा र फेमसको कुरामा फरक भयो क्या, बुझेन बाबु?
बुझेँ सर।
उत्पादन गर्ने एउटाले गरो, जस्तै अब उसले तोरीको तेलकै कुरा गर्यो नि त, जस्तै तोरीको तेलको पो फेमस त के अरे खोकना त, तर तोरी उत्पादनमा त सबैभन्दा बेसी कहाँ भन्दा चितवन हो तोरी।
यो खोकना भन्ने चाहिँ कुन जिल्लामा हो?
ललितपुरमा भाइ, यो खोकना भनेको ललितपुर जिल्लामा हो। खोकना तिम्रो ठ्याक्कै तिमी चोबारको अलिक चोबारभन्दा अलिक परतिर गएपछि फर्पिङ पुग्नै पर्दैन, अलिक नजिकबाट पारिपट्टिको डाँडो हो क्या। लाइक अहिलेको यो के अरे फास्ट ट्र्याकको छ नि, फास्ट ट्र्याकको पोइन्ट हो, फास्ट ट्र्याकको गेटवे हो, त्यो ढोका हो, त्यहीँबाट सुरु हुन्छ खोकनादेखि उहाँ बाराको निजगढसम्म 76.2 किलोमिटर हो, त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट मापन गरेको 76.2 भनेर फास्ट ट्र्याक।
ल आजलाई जिके यति नै है हजुर। Thank you sir.
हस् सर।
अब इङ्ग्लिस हुँदैछ है, सबैजना रेडी भएर बस्नु। स्टुडेन्ट नम्बर खै त्यति साह्रो बढेन, Thank you very much.
ल सर, म लागेँ है त सर। ल, गुड बाई है त।
हस्, okay, good bye.
Thank you, sir.
Sujan sir, good afternoon.
Good afternoon, sir. Namaste.
ए नमस्ते राजा, नमस्ते, welcome है, welcome. ल मैले नगरिकन ह्यान्डओभर गरेँ।
Thank you so much. All right, sir.
Good afternoon, sir.
Good afternoon all. Good afternoon all.